यहाँहरूलाई स्वागत छ। आज चाहिँ म हाम्रो एकजना भ्युवरले चाहिँ मलाई पठाउनु भएको एउटा क्वेसनबाट सुरु गर्दैछु। उहाँले चाहिँ के पठाउनु भएको छ भन्दा program to display the product of any two integer number. Sir, हामीले त एडिसन पनि गऱ्यौँ, सब्ट्र्याक्सन पनि गऱ्यौँ, तर प्रोडक्ट भनेको चाहिँ के हो भनेर भनिरहनु भएको छ हैन। प्रोडक्ट भनेको सिम्पली केही पनि होइन, मल्टिप्लिकेसन हो। जस्तै मैले PROD is equal to A into B गरेँ भने यो नै हाम्रो प्रोडक्ट हो। मैले ए भन्ने भेरिएबल लिनु पऱ्यो, बी भन्ने भेरिएबल लिनु पऱ्यो र प्रोडक्टमा चाहिँ सेभ गर्नु पऱ्यो। तर यहाँ के भनेको छ भन्दा एउटा कुरा चाहिँ याद गर्नुपर्ने चाहिँ इन्टिजर नम्बर भनेको छ। त्यही भएर हामी यसपालि फ्लोट लिँदैनौँ, यसपालि इन्टिजर नम्बर लिन्छौँ। जस्तै मैले num1 गरेँ, हजुरहरूले जुनसुकै भेरिएबल बनाउनु पाउनुहुन्छ। num1 int गर्छौँ योपालि चाहिँ हामी, int input enter the first integer number, message पनि अलि मिनिङफुल लेख्नु होला। Num2 is equal to int input enter the second integer number भनेर लेख्दैछु म। अब नेक्स्टमा मैले गर्ने भनेको के हो, एउटा भेरिएबल बनाउँछु म, product is equal to num1 into हुँदैन, त्यही भएर स्टार लेख्छौँ हामी, num1 into num2। अब यसैलाई हामी के गरिदिने हो त, प्रिन्ट गरिदिने। प्रिन्ट मेसेज the product, क्वेसनमा जे छ त्यही, the product of two integer numbers is भन्छु, कमा दिएर मैले के लेख्नु पर्यो, प्रोडक्ट हैन। हजुरहरू लास्ट चाहिँ ट्यालेन्ट भइसक्नु भयो। अब खासै मैले यो प्रोग्राम बुझाइरहनु पर्दैन होला। यो प्रोग्राम बुझाउनु पर्ने छ भने हजुरहरू एकचोटि अगाडिको अरू प्रोग्राम हेर्नु होला। र फेरि पनि भनिदिन्छु म, हामीले चाहिँ इनपुट भन्ने फङ्सनले चाहिँ इनपुट मेथडले चाहिँ के गर्न सक्दैन, स्ट्रिङमा मात्र भ्यालु लिन्छ, इन्टिजरमा अथवा नम्बरमा लिन सक्दैन। त्यही भएर हामीले नम्बरै दिए पनि यसले स्ट्रिङमा लिन्छ। त्यसैलाई चाहिँ हामीले केमा कन्भर्ट गऱ्यौँ, इन्टिजरमा कन्भर्ट गऱ्यौँ। इन्टिजर भनेको whole number, positive whole number, negative whole number, zero सबै पऱ्यो। त्यो कुरा चाहिँ केमा गएर बस्यो त भन्दा num1 भन्नेमा गएर बस्यो। num1 भनेको एउटा बक्स हो। त्यस्तै सेकेन्डमा पनि अर्को एउटा नम्बर लिएर num2 भन्ने बक्समा बस्यो। त्यही num1 र num2लाई मल्टिप्लाई गरेर हामीले अर्को एउटा नयाँ बक्समा राख्यौँ जसको नाम हो प्रोडक्ट हो। त्यसैलाई चाहिँ हामीले एउटा म्यासेज सहित के गरिदियौँ, डिस्प्ले गरिदियौँ। यसलाई एकचोटि रन गरेर हेरौँ। फर्स्ट नम्बर माग्यो यसले मलाई, मैले 10 हानेँ हो। यसले मलाई सेकेन्ड नम्बर माग्यो, मैले 13 हानेँ। अब यसले मलाई के दिन्छ, the product of two integer number is 130 मात्र दियो। यसले 0.00 भनेर पहिला जस्तो दिएन, किनकि हामीले के दिएका छौँ, इन्टिजर दिएका छौँ। हस् त, हजुरहरूलाई पनि यस्तो केही छ जिज्ञासा, यस्तो कुनै पनि एउटा प्रोग्राम सल्भ गर्नुपर्ने छ भने हजुरहरूले कमेन्टमा लेख्दा हुन्छ। सकेसम्म म त्यो प्रोग्रामलाई चाँडोभन्दा चाँडो सल्भ गर्ने कोसिस गर्नेछु। हस् त, लर्निङ अर्थ च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। Thank you.